अन्वेषण गर्ने ज्ञान थियो भने चाइनाको टोपी आउनु पर्थ्यो, पर्थ्यो कि पर्दैन त्यो भन्नु त? अनि हामीसँग नेपालमा नि स्कोप छैन कि हामीसँग त्यो त्यस क्षेत्रको चाहिँ नलेज छैन।
नलेज छैन।
अनि नलेजै नभएपछि हामी बाहनाबाजी मात्रै गरेर त कहाँ समस्याको समाधान हुन्छ। त्यसैले देशभित्र पनि थुप्रै अवसर छ। अनि अर्को कुरा यो पनि तपाईँहरूले ध्यानमा राख्नुपर्ने कुरा के छ भने देश गरिब भयो भने बाहिरी मुलुकका मान्छेहरूले हेप्छन् नि, हेप्छन् कि हेप्दैन? घरमै पनि एउटा जान्ने एउटा नजान्ने, एउटा बाटो खालको एउटा लाटो खालको मान्छे भयो अथवा कमजोर खालको भयो भने त्यही घरमा त हेपिन्छ, हेपिन्छ हेपिँदैन। भनेपछि बाहिरी मुलुकले त कमजोर मुलुकलाई त हेर्छ नि। उदाहरणका निम्ति म तपाईँलाई एउटा उदाहरण के सुनाउँदैछु भने यो आसाममा पुग्दाखेरि त्यहाँका नेपाली भाषी भारतीयहरूले हामीलाई के भन्नुभयो भने नेपालबाट आएको नेपाली नभनिदिनु होला, तपाईँहरूले दार्जिलिङबाट आएको गोर्खाली भनिदिनु होला। यदि त्यस्तो भन्नुहुन्छ भने तपाईँलाई हामी एउटा बिचको एउटा भव्य कार्यक्रम हुँदैछ, त्यस्तो कार्यक्रममा सम्मान गर्छौँ, सम्वर्धना भन्छ त्यहाँ आसामी भाषामा, सम्वर्धना कार्यक्रममा सहभागिता गराउँछौँ भनेर उहाँहरूले त्यस्तो खालको एउटा दुःखद प्रस्ताव राख्नुभयो। हेर्नुहोस्, त्यो भनेको देश गरिब हुनुको कारणले गर्दा त्यसो भनेको हो कि होइन? यदि त्यही ठाउँमा अमेरिका अथवा क्यानाडाको मान्छे चाहिँ आएर त्यहाँ त्यो प्रस्ताव राखेको थियो भने उनीहरूले तथा त्यो प्रस्ताव राख्न सक्ने थिएन नि। त्यसैले देश मजबुत नभइसके भएन भने अथवा एक दुईजना मान्छे धनी भयो, देश चाहिँ गरिब भयो, टाट पल्ट्यो भने हामीलाई विश्वमा कहीँ पनि इज्जत हामीले प्राप्त गर्न सकिँदैन। त्यसैले हामीले देशलाई चाहिँ बढी सफल बनाउनु पर्दो रहेछ, आर्थिक रूपमा पनि उन्नतिमूलक बनाउनु पर्दो रहेछ र त्यो जिम्मेवारी भनेको तपाईँ हाम्रै हो कि होइन? हो नि, होइन? हो, त्यो वहन हामीले गर्न सक्यो भने मात्रै उनीहरूले सम्मान गर्छन्। र हामीले भन्थ्यौँ गरिब भए पनि रोगी भए पनि आफ्नी आमा आमा नै हुन् कि होइन? र हामी जुन धरतीमा जन्म्यौँ, जुन नेपाली धरतीमा जन्म्यौँ, यही धरतीले जन्माएको छ भने त्यो तथाकथित सम्मानको लोभमा कसैले चाहिँ नेपालबाट आएको नेपाली नभन्नु, दार्जिलिङबाट आएको गोर्खाली भन्नु भन्ने आधारमा कसैले त्यसरी लोभ प्रलोभन देखाउँछ भने त्यस्तो सम्मान स्वीकार्नु ठिक हुन्थ्यो त? भनेपछि यो कुरा भोलि गएर तपाईँहरूको हकमा पनि लागु हुनसक्छ। भोलि काहीँ काहीँ जाँदाखेरि तर देशको नाम चाहिँ नलिँदैले तपाईँ हामी ठुलो सम्मान गर्छौँ भनेर कतिपय विदेशी मुलुकहरूले तपाईँहरूलाई अफर गर्ने सम्भावना पनि हुन्छ। हेर्नु, त्यस्तो बेलामा सचेत हुनुहोला। तपाईँलाई जन्म दिएको कसले? आमाले। अनि कुन धरतीमा जन्मिनु भयो? यही नेपालको धरतीमा जन्मेको हो कि? भनेपछि यो मातृभूमिको ऋण होइन, मातृभूमिको ऋण तिर्नका निम्ति पनि हामी अलिकति सचेत हुनुपर्छ, परिपक्व हुनुपर्छ। आमा बाबाको सपनाहरूलाई साकार बनाउन तपाईँहरू सबैजना लागि पर्नुपर्छ। हरेकले हरेक तरिकाले आफ्नो आफ्नो बाटोबाट यो काम गर्न सक्यो भने मात्रै जीवनमा सफलता हासिल गर्न सकिन्छ। यी कुराहरू मैले यहाँहरूमा राखेँ। केही जिज्ञासाहरू पक्कै पनि होला नि यहाँहरूसँग, होइन? यो यात्राका बारेमा, अब दुःखद क्षणको बारेमा केही सुन्ने हो, त्यो पनि एउटा दुःखदै क्षण हो, होइन? अर्को दुःखद क्षण भनेको चाहिँ डोटीबाट खप्तडलेकतर्फ जाँदाखेरि बग्लेक भन्ने ठाउँमा त्यहाँ तिन चार होइन छ सातवटा घरको एउटा गाउँ रहेछ र अलिक माथितिर आर्मी क्याम्प। आर्मी क्याम्पमा अब बास बस्ने कुरा भएन। बिहानदेखि झमझम झमझम पानी परिरहेको स्थिति थियो। अब त्यस्तो स्थितिमा प्लास्टिक ओढेर हिँडिरहेको हामी दुई भाइ यात्रीहरू, अब बास त बस्नु पर्यो राति, कहाँ बास बस्ने, कहाँ के गर्ने भन्ने हुँदै जाँदाखेरि अब कतिपय ठाउँमा यस्तो स्थिति छ कि नौलो मान्छे आउने बित्तिकै बोल्नै डराउने पनि समाज छ नेपालमा, त्यस्तो खालको पनि समाज छ। अनि उनीहरूलाई नौलो मान्छे देख्ने बित्तिकै एक प्रकारको किन आयो कसो आयो भन्ने खुल्दुली पनि हुने भयो। अनि बास माग्यो, बास माग्दाखेरि एउटा घरमा हामी त बिरामी छौँ, हामीले बास दिन सक्दैनौँ भन्ने कुरा हो। हाम्रो अर्को घरमा गइसकेपछि छोरो मान्छे घरमा छैन, हामीले बास दिने कुरो भएन भन्ने कुरा भयो। अर्को घरमा गइसकेपछि पनि त्यस्तै त्यस्तै उहाँहरूले विभिन्न समस्याहरू दर्शाउनु भयो। नौलो मान्छेलाई बास दिन सकिँदैन, यस्तो यस्तो भयो, उस्तो उस्तो भयो भनेर विभिन्न कुराहरू भन्नुभयो। अन्तिम घरमा गइसकेपछि एकजना दाई हुनुहुँदो रहेछ। अनि दाईले चाहिँ बास त बस्नु, म जस्तो छ त्यस्तै तपाईँहरूलाई खुवाउने हो, मसँग बेलुका खाना दिने हैसियत पनि छैन, मैले दिने भनेको तपाईँलाई यही तरकारी रोटीहरू हो, यो तरकारी रोटीले चाहिँ तपाईँ पेट भर्न सक्नुहुन्छ भने र यस्तो झुप्रोमा बस्न चाहनुहुन्छ भने बस्नु होला भनेर त्यो दाइले भन्नुभयो। त्यसपछि त्यो दाइको घरमा अब रात परिसकेको छ, साँझ परिसकेको, त्यस्तो स्थितिमा अन्त कहाँ जाने कुरा पनि भएन। अनि बास त बस्नै पर्यो। त्यो झमझम पानी बिहानदेखि दिउँसोसम्मै अथवा भनौँ साँझसम्मै झमझम झमझम पानी परिरहेको स्थितिमा अब त्यसरी बास पायो। बास पाइसकेपछि उहाँले आफ्नो हैसियत अनुसार अब जे थियो आफ्नो घरमा त्यो रोटीहरू तरकारीहरू खुवाउनु भयो। खुवाइसकेपछि सुत्यो। सुतिसकेपछि फेरि हाम्रो हिँडाइ कति हुन्थ्यो भने दिनमा 12 देखि 13 घन्टासम्म दैनिक यात्रा गरिन्थ्यो। त्यो भनेको पैदल यात्रा। कर्णाली अञ्चलमा अब सबै ठाउँमा गाडी पुगेको स्थिति पनि थिएन र पैदल यात्रा त्यसरी गरिन्थ्यो। र यो कस्तो भइरहेको थियो भने यो जिउ ज्यान चाहिँ 12 घन्टा हिँडे पनि उत्तिकै थकाइ लाग्ने, हिँड्दै हिँडेन भने पनि त्यत्तिकै थकाइ लाग्ने। भनेपछि जिन्दगी एक प्रकारको रबर हो भन्ने कुरा त्यसले पनि देखाउँथ्यो। र तपाईँहरूलाई अर्को एउटा रोचक कुरा चाहिँ भन्नुपर्ने मैले के छ भने तपाईँहरूले एउटा जीवनको ठुलो लक्ष्य निर्धारण गर्नुभयो, त्यस अनुसारको कर्म गर्नुभयो र त्यसलाई निरन्तरता दिइराख्नुभयो भने त्यो चिजले तपाईँलाई के फाइदा गर्दो रहेछ भने 730 दिनसम्म भ्रमण गर्दाखेरि कुनै दिन ज्वरो पनि आएन, कुनै दिन रुगाखोकी पनि लागेन, कुल 2-4 दिनै थला परेर ओहो मैले यात्रा गर्न सकिनँ नि भन्ने स्थिति पनि भएन। समग्रमा भन्नुपर्दा एउटा सिटामोल पनि नखाइकन नेपालका हिमाल पहाड तराई सबैतिरको यात्रा 730 दिनमा सम्पन्न गर्न सकियो। हामी भन्ने गर्छौँ हावा पानी जुधेर विभिन्न खालको समस्या आउन सक्छ भन्ने गर्छौँ। अहिले पनि हेर्नुहोस्, एक वर्ष जति भइसक्यो मैले यो एक वर्ष जति भइसक्यो यो दोस्रो चरणमा पनि नेपाल घुमेको, एक्लै छु म, एक्लै हिँडिरहेको छु। अहिलेसम्म मैले 12वटा जिल्लाका 300 भन्दा बढी स्कुल कलेजमा यो मोटिभेसनको कार्यक्रम पनि गरिसकेँ र इटहरीमा पनि मैले 40 भन्दा बढी त्यहाँका सरकारी स्कुल तथा बोर्डिङ स्कुलमा कार्यक्रम गरिसकेपछि म अहिले यो सङ्खुवासभामा आएको र सङ्खुवासभाबाट अब यस्तै म भोजपुर खोटाङ हुँदै ओखलढुङ्गा हुँदै सोलुखुम्बु हुँदै अन्य अन्य जिल्लामा जाने मेरो कार्यक्रम छ। तर रोचक कुरा के छ भने अहिलेसम्म एक वर्षको करिब करिब अवधि भइसक्यो, मलाई अहिलेसम्म त्यस्तो केही पनि स्वास्थ्य समस्या भएको छैन। भनेपछि जीवनमा तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरूसँग एउटा महत्त्वपूर्ण कुरा के चाहिन्छ भने ग्रेट भिजन चाहिन्छ। म यो कामका लागि जसरी पनि लागि पर्छु, के बन्न चाहनुहुन्छ, ग्रेट भिजन चाहियो, एक्सन चाहियो र कन्टिन्युएसन। त्यसैले मैले भन्ने गरेको छु, great vision is doctor of your life, action is hospital of your life and continuation is medicine of your life. के होइन?
हो।
त्यसैले ठुलो लक्ष्य भनेको तपाईँको निम्ति प्रगति मात्रै होइन, त्यो स्वास्थ्य पनि रहेछ, सृजनशीलता पनि रहेछ भनेर बुझ्नु होला। र त्यसमा कर्म गर्नुभयो भने त्यही औषधि बन्दो रहेछ है। र निरन्तरता दिनुभयो भने त्यसले के काम गर्यो तपाईँलाई, त्यो हस्पिटल पनि बन्थ्यो। यी सबै कुराहरू टक्क जोडेर जानु होला, जिन्दगी बडो सुन्दर छ। जताबाट सोच्नुहुन्छ, कुरूप सोच्नुहुन्छ भने कुरूपै देखिन्छ, देखिन्छ कि देखिँदैन? जस्तो तरिकाले जुन चस्मा लगाएर जस्तो तरिकाले हेर्नुहुन्छ त्यस्तै देखिने त हो नि होइन संसार। कुरूपताको नजरले हेर्नु भने सबै कुरूपै कुरूप देखिन्छ है, हिंसकहरूको डेरा जस्तो लाग्छ जिन्दगी।
म त अर्कै देख्छु।
यी कुराहरूलाई ख्यालमा गरौँ। अब हाम्रो समय कति छ, म अब अन्तिममा आफ्नो कुराहरू बिट मार्छु।
पानी गोमती।
बिट मारिसकेपछि तपाईँहरू अब यत्रो यत्रो क्लासमा बस्नुभयो, आजको क्लासमा बसिसकेपछि तपाईँलाई केही न केही अनुभव त भयो होला होइन?
ओ।
अब त्यो आफूलाई भएको अनुभवहरू तपाईँहरूले आफ्नो यहाँ सुन्नु है, आफ्नो नाम, ठेगाना अनि स्कुलको यो बोर्डिङ स्कुलको नाम, त्यसपछि कति क्लासमा पढ्नुहुन्छ त्यो क्लास, र आज यहाँ बस्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो त्यो इङ्ग्लिसमा भने पनि हुन्छ, इङ्ग्लिसमा भने पनि हुन्छ, नेपालीमा भने पनि हुन्छ, यो तपाईँको चोइस भयो। कस्तो अनुभव गर्नुभयो त्यो कुरा बताउनु होला। अब म तपाईँलाई त्यो समय प्रदान गर्छु, त्योभन्दा अगाडि एउटा कविता चाहिँ भन्छु, हुन्छ?
हुन्छ।
आजलाई माया गर भोलि त्यसै सब रहेछ, आजलाई माया गर भोलि त्यसै सब रहेछ, आज खेर गयो भने भोलि पनि बिग्रनेछ, आज खेर गयो भने भोलि पनि बिग्रनेछ। कुरा मात्रै होइन अब काम पनि गर्नु पर्यो, कुरा मात्रै होइन अब काम पनि गर्नु पर्यो, अरूलाई दोष दिनेले आफै अघि सर्नु पर्यो, अरूलाई दोष दिनेले आफै अघि सर्नु पर्यो।
बिराउ खेत लगाऊ पानी बगेपछि फर्कँदैन। बिराउ खेत लगाऊ पानी बगेपछि फर्कँदैन। गर्ने कुरा गरिहाल समयले पर्खँदैन। गर्ने कुरा गरिहाल। यी कुराहरूलाई मैले तपाईँको माझमा भने। सर, कति छ हामीसँग समय? मलाई यसो जानकारी दिनु होला।
4 बजे।
10 मिनट छ। ल, म संक्षेपमा तपाईँहरूलाई एउटा असफल बनाउन त दुनियाँ लाग्छ, सफलता आफै बन्नुपर्छ। असफल बनाउन त दुनियाँ लाग्छ, सफलता आफै बन्नुपर्छ। निराश बनाउन त दुनियाँ जाग्छ, आशावादी त आफै बन्नुपर्छ। निराश बनाउन त दुनियाँ जाग्छ, आशावादी त आफै बन्नुपर्छ। राम्रो कामको प्रशंसा गर्ने मान्छे त बिउ जस्तै थोरै हुन्छ। राम्रो कामको प्रशंसा गर्ने मान्छे त बिउ जस्तै थोरै हुन्छन्। नकारात्मक हुन त दुनियाँ छँदैछ, सकारात्मक त आफै बन्नुपर्छ। नकारात्मक हुन त दुनियाँ छँदैछ, सकारात्मक त आफै बन्नुपर्छ। जीवनमा दाग देखे कालो अरिङ्गाल भएर चिल्छन् सबै। हेर्नुहोस् है, तपाईँको कहाँ कमजोरी पाइन्छ त्यो खोजिरहेको हुन्छ मान्छेले। जीवनमा दाग देखे कालो अरिङ्गाल भएर चिल्छन् सबै, त्यो दुर्दिनमा च्याखे थाप्दैछ दुनियाँ। त्यो दुर्दिनमा च्याखे थाप्दैछ दुनियाँ, चारित्रिकता आफै बन्नुपर्छ। त्यो दुर्दिनमा च्याखे थाप्दैछ दुनियाँ, चारित्रिकता आफै बन्नुपर्छ। घृणा फैलाउन अति सजिलो छ, तर त्यसरी माया फैलिँदैन। घृणा फैलाउन अति सजिलो छ, तर त्यसरी माया फैलिँदैन। घर झगडा गराउने त पालोमा छन्, शान्ति सम्वाहक त आफै बन्नुपर्छ। घर झगडा गराउने त पालोमा छन्, शान्ति सम्वाहक त आफै। ईर्ष्यालुको भोक प्यास निद हराम हुन्छ अरूको प्रगति देखेपछि। ईर्ष्यालुको भोक प्यास निद हराम हुन्छ अरूको प्रगति देखेपछि। दुःखी बनाउन त दुनियाँ छँदैछ नि हजुर, दुःखी बनाउन त दुनियाँ छँदैछ नि हजुर, खुसी चाहिँ आफै बन्नुपर्छ। दुःखी बनाउन त दुनियाँ छँदैछ हजुर। अब यस्ता थुप्रै यस्ता मुक्तकहरू, गजलहरू, कविताहरू मैले लेख्ने गर्छु। मेरो फेसबुक पेजमा पनि तपाईँहरूले फलो गर्नुभएको खण्डमा त्यो अरू पनि कविताहरू, यो मेरो कविताकै डायरी हो, अरू पनि मैले कविता त्यहाँ वाचन गरेको छु, हेर्न सक्नुहुन्छ। त्यो काम पनि यहाँहरूले गर्न सक्नुहुन्छ। यो फेसबुकमा, युट्युबमा जोडिनु होला। र देश विदेश भनौँ, म जुन जुन ठाउँमा पुग्छु त्यहाँको सबै कुराहरू सेयरिङ गर्दै गर्दै हामी जानेछौँ। यति भन्दै मैले आफ्नो भनाइलाई यति नै सीमित राख्छु।
यहाँ ए लेखेको।
र अब भने यहाँ यो भनौँ एक घन्टा जतिको समय अवधिमा यहाँहरू बस्नुभयो, के कस्तो अनुभव भयो, संक्षेपमा आफ्ना अनुभव अनुभूतिहरू सम्प्रेषण गर्नका निम्ति म सकेसम्म विद्यार्थीले आफै म तयार छु सर भनेर तयार भएर यहाँ अगाडि आएर बोलेको राम्रो। यदि त्यसो भएन भने यहाँ आदरणीय सर मिस म्याडमहरू हुनुहुन्छ, उहाँहरूको सहयोग म लिन सक्छु। ल के गरौँ, ल
बिदा गरेर।
आफै आएको राम्रो है। फेरि यो कुरा थाहा पाउनु होला, जो मान्छे बोल्न अगाडि बढ्छ त्यो मान्छेको भाग्य चम्किन्छ। किन चम्किन्छ भने शिव खेडा भन्ने एकजना मान्छे इन्डियाको मोटिभेसनल स्पिकर हो, उसले नेपालमा आएर एक घन्टाको यस्तै सेमिनार दियो भने एकै घन्टामा 10 लाख रुपियाँ लिएर। हेर्नु, बोल्ने मान्छेको स्कोप कति छ भन्ने कुरा यसैबाट पनि प्रष्ट हुन सक्छ। त्यसैले ल तपाईँहरू पनि भोलिको मोटिभेसनल स्पिकर बन्ने मान्छे हुनुहुन्छ अथवा आफ्नो क्षेत्रमा जान चाहनुहुन्छ भने ल मौका यो चाहिँ आजै गरौँ, अहिले गरौँ, तुरुन्तै गरौँ। ल who is ready? समय छैन है, समय एकदम सदुपयोग गरौँ। ल अगाडि नै आएको राम्रो, किनभने एकछिन भाइ अगाडि नै आएर बोल्नु कि पछि गएर तपाईँले मासमा बोल्न पनि आफ्नो कन्फिडेन्स पावर आउँछ।
होइन, हजुरको यसको म उत्तर पनि दिनेछु। पहिला चाहिँ हजुरसँग केही जिज्ञासा राख्न चाहेँ। तपाईँको यो कुरा त मैले केही 10-15 मिनट पनि मिस गरेँ बाहिर गएर, त्यही पनि केही प्रश्न सोध्न चाहन्छु। होप तपाईँले यसको उत्तर दिनुहुन्छ।
अनुसार हाम्रो घर परिवार भनेको हाम्रो कम्फर्ट जोन भयो। हामी त्यहीँ बसेर शिक्षा लालन पालन सबै बाबा मम्मीले गरिदिनुहुन्छ। यस क्रममा तपाईँ पनि हुर्किनु भयो र ठुलो पनि हुनुभयो, तर तपाईँ एक सार्थक प्रेरणादायी मानिस बन्नको लागि घरबाट यात्रामा निक्लिनु भयो। तर के तपाईँको परिवार खुसी थियो त? के तपाईँका केही सपना थियो होला? के सपना साकार भयो त? त्यो उत्तर जान्न चाहन्छु।
अरू केही?
अरू पनि छ।
ल ठिक छ, तपाईँको उत्तर म दिइहाल्छु। संसारले परिकल्पना गरे भन्दा मेरो परिवार अलिक भिन्न छ। मैले हिजोका दिनमा पनि म यात्रा गर्छु भन्दा मेरै पूज्य पिताजी के भन्नुहुन्छ भने यो संसारमा वृत्तिमा भन्दा पनि कृतिमा जीवन समर्पण गर्नु चाहिँ जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरामा विश्वास राख्नु। अझ तपाईँहरूलाई यो आश्चर्य लाग्न सक्छ कि म माता पिताको त्यो आशीर्वाद, त्यसमा म विवाहित मान्छे पनि हो, श्रीमती पनि, अनि दुईटा छोरीको म पिता पनि हो। हेर्नुहोस्, र पनि म संसार र परिवार दुइटैबाट विचलित नभइकन यो काम गर्दैछु भने यो पनि त पक्कै एउटा समाजका निम्ति मार्गदर्शन हुन्छ। त्यसैले भाइले सोच्नु भएको जुन परिकल्पना हो, समाजले परिवारले जुन किसिमले सोचेको छ, परिवारको प्रत्येक पाइलामा साथ भएकै कारणले गर्दाखेरि हिजोका दिनमा उहाँले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, केही कुरा अब आफूले सुरु सुरुमा गाह्रो भयो उहाँलाई, पहिलो चरणको यात्रामा के होला कसो होला भन्ने कुराले उहाँहरूको मनमा खुलखुली भयो। त्यो कुराहरू पहिले नै पनि एक प्रकारको माइन्ड मेकअप भइसकेपछि अहिले यो दोस्रो चरणमा आउँदाखेरि अथवा मैले गरिरहेका काममा अहिलेसम्म राम्रै गरेको छ, राम्रै गरोस् भन्ने उहाँहरूको शुभभाव छ, शुभ मन्तव्य छ, शुभ आशीर्वाद भएको कारणले गर्दा अहिलेसम्म म धरतीकै एकजना भाग्यमानी मान्छे मध्येमा एक ठान्छु। ल अब बोलौँ है, कि अर्को जिज्ञासा छ?
तपाईँले अर्को पनि छ। र तपाईँले भनेअनुसार हाम्रो नेपालमा दुई दैलेख र मुस्ताङ एक ज्वाला खानी छ। यसका दैलेखका उत्खनन गर्न अथवा अन्वेषण गर्न भने चिनबाट केही विज्ञहरू आउँदैछन्। तर मैले सुनेअनुसार र पढेअनुसार यहाँ केही धार्मिक आस्थाहरू छन् जसले गर्दाखेरि मुस्ताङमा त उत्खनन गर्न पनि दिएन। के तपाईँ धार्मिक आस्थामाथि विश्वास गरेर यसलाई उत्खनन गर्न दिनुहुन्छ त, अथवा साइन्समा आधारित रहेर बिलिभ गरेर यसको उत्खनन गर्न ठिक छ त? यसको जिज्ञासा राख्न चाहन्छु।
अब हेर्नुहोस्, यो संसार भनेको मेरो चाहिँ भाषामा जस्तो भने धार्मिक आध्यात्मिक भाषामा के भनिन्छ भन्दा ब्रह्मा विष्णु महेश्वर भनिन्छ है, ब्रह्मा विष्णु महेश्वर भनिन्छ। यता विज्ञानको भाषामा के भन्छ त्यसैलाई इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्छ। फरक कहाँ छ?
हामीलाई चाहिँ आउँछ फेरि।
फरक छ, शब्दको फरक होला, तर अर्थ आखिर तिनै कुरा देखिरहेको छ। हेर्नुहोस्, संस्कृतमा हेर्नुहोस् है, हामीले सिकिरहेको अब के अरे पितर, पितर भन्ने संस्कृत शब्दबाट फादर भन्ने शब्द बनेको छ, फादर होइन। मातर भन्ने संस्कृतको शब्दबाट मोदर बनेको कि होइन? भनेपछि अध्यात्म र विज्ञान झगडा गर्ने विषय नै होइन नि, यिनीहरूलाई त एक अर्कामा अन्योन्याश्रित सम्बन्धका साथमा हेर्नुपर्छ र त्यो उच्चारण धार्मिक आस्थामाथि कुल्चने भन्ने उद्देश्य होइन, तर धार्मिक आस्थामा पनि विचलित नहुने गरी त्यसको उत्खनन गर्दाखेरि नेपाल र नेपालीको भाग्य चम्किन्छ भने त्यो उत्खनन भएर त्यसबाट नेपालीको एउटा राम्रो जीवनयापन हुन्छ भने त्यो उत्खनन गर्न पनि जरुरी छ भन्ने म चाहिँ विश्वास गर्छु। तिमीहरू पनि अहिले यति नै हो। ल अब तपाईँहरू बोल्न तयारी हुनुहुन्छ, नत्र सरहरूले म्यामहरूले तपाईँहरूलाई भन्नुहुनेछ। ल सबैभन्दा पहिला को तयार हुन्छ? भाइ नै बोल्ने होला। ल भाइ नै बोल्ने, ल अगाडि आउनु।
हजुर हजुर।